प्रार्थना मन्त्र, सर्वमंगल कामना मन्त्र विधिवत रूपमा उच्चारण गर्नेछौँ। ओम भूर्भुवस्सुवः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मोक्षीयमामृतात्। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै।
ॐ
असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मामृतङ्गमय। ॐ सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्ति शान्ति शान्ति। र अब यसमा हामीले सबैजनाले आफ्नो स्थानबाट उभिएर राष्ट्र वन्दना अब गर्नेछौँ हामी।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूको याद स्वतन्त्र आचल। ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
नेपाल आमाको जय हो। अब यसपछि हामीले यौगिक जोगिङका 12वटा स्थितिहरू गर्नेछौँ। क्यामेरा म्युजिक या म्युजिक
क्यामेरालाई अगाडि राख्नु न, अगाडिपट्टि राख्नुहोस् त, तल काटियो।
ओम गुरु।
पछाडि राख्नुहोस् न, आधी काटियो तल चाहिँ।
म्युजिक। अब हामीले बिस्तारै बिस्तारै यसरी पहिले सुरुमा दुवै हातलाई तलमाथि, खुट्टालाई तलमाथि यसरी गर्दै गर्दै हामीले गर्दै जाने।
तब दू नम्बर में
पहिलो नम्बरको स्थितिमा हामीले
आब की होलै किताब अनुसार प्रैक्टिस है एक दिन करऽ पड़तै अहाँके आगूमे तब कऽ लेबै। आ तब देखा कऽ तब क्लास।
म्युजिक त्यसै गरी अब हामीले दोस्रो नम्बर हात सिधा माथि तल माथि तल र घुँडालाई तिघ्रासम्म यसरी गर्ने।
एना कऽ।
नम्बर 2 को लागि। अनि तेस्रो नम्बरमा हामीले कम्मरमा हात राखेर पालो पालो दाहिने खुट्टा र बायाँ खुट्टालाई गर्दै जाने।
जुन खस्केको सबै छ।
दिक्कत नै भयो।
लाइन मिट जाए।
एकछिन छातीसम्म टाँस्ने। यसै गरी अब हामी चौथो नम्बरमा बिस्तारै
कोना कोना भाग
तल माथि
उम्रे त छैन।
तल माथि यसरी गर्दै जाने। अब हामीले अर्को आसन 6 नम्बरमा हामीले कम्मरमा हात राखेर टाउको माथि गर्ने, श्वास तान्दै र छोड्दै गर्दै जाने।
नेपाल हाम्रो जन्मभूमि शिवजीको थलो, प्राणायाम र व्यायामले हुन्छ सफलो। हाम्रो देश अति राम्रो हिमाल पहाड तराई, हामी सबै नेपाली हौँ कोही छैनौँ पराई।
अब यसपछि हामीले अर्को नम्बरमा हातलाई सिधा माथि गर्ने,
बिहानै उठाउन
पछाडि फेरि अगाडि।
योग सिकाउन, योगी बिहानै उठाउन, योग सिकाउन, योग सिकाउन, योगी बिहानै उठाउन, योग सिकाउन।
अब यसपछि अर्को पोजिसन फेरि हातलाई एकदम माथि सिधा कान छुने गरी दायाँ बायाँ दुवै साइडमा।
कपालभाती बाह्य प्राणायाम गरौँ, अग्निसार क्रियाकारी उज्जयनी अनुलोम विलोम
अब 9 नम्बरमा हामीले हात दाहिने सुनाएपछि माथि हेर्दै जाने, दायाँ बायाँ गर्दै जाने, युवाहरूले तीव्र गतिमा पनि गर्न सक्नुहुन्छ यसलाई।
गीतपछि आउने प्रणव ध्यान गरौँ है, व्यायाम गरौँ योगी योगालाई बुझाउन, व्यायाम गरौँ, व्यायाम गरौँ योगी योगालाई बुझाउन, व्यायाम गराउन, व्यायाम गराउन योगी योगालाई बुझाउन, व्यायाम गराउन।
अब 10 नम्बरको लागि पादहस्तासन। अब यसमा चाहिँ हामीले 11 नम्बरमा 1 2 3 4, फेरि 1 2 3 4। अब तीव्र गतिमा 1 2 1 2 1 2 1 2 1 2 1 1 2 2 1 1 2 1 2। अब हामीले 12 नम्बर हात सिधा गरेर
व्यायाम गराउन, व्यायाम गराउन योगी फुर्तिलो बनाउन, व्यायाम गराउन, व्यायाम गराउन योगी फुर्तिलो बनाउन, व्यायाम गराउन, योग गराउन योगी रोगलाई भगाउन, योग गराउन, योग गराउन।
अब यसपछि हामीले सूर्य नमस्कार। ल अब हामीले सूर्य नमस्कारका 12वटा पोजहरूको बारेमा हामीले गर्नेछौँ, जसमा सबभन्दा पहिले हामीले श्वासको गतिले कसरी गर्ने यसलाई। सबभन्दा पहिले यसरी प्रणाम आसन, श्वासलाई सामान्य राख्ने।
राजकुमारजी,
हजुर गुरु।
टाउको काटिएको छ अझै पनि, क्यामेरालाई अझै पछाडि लानु न भने।
हुन्छ गुरु।
पछाडि लानु, पछाडि के खुट्टा काट्यो त्यसो। ठिक छ, ठिक छ, अब गर्नुहोस्। पूर्वपट्टि फर्केर कता हो पूर्वपट्टि?
यतै हो गुरु।
ल ठिक छ।
यसमा हामीले श्वासलाई सामान्य राख्ने। अब यसपछि हामीले श्वास तान्दै हस्तोनासन तान्दै माथि गर्ने, हात सिधा माथि। यसपछि हामीले श्वास छोड्दै बिस्तारै तलतिर जाने, हस्तो पादहस्तासन। अनि त्यसपछि हामीले अब अश्व सञ्चालन, दायाँ खुट्टा अगाडि बायाँ खुट्टा पछाडि, टाउकोलाई सिधा माथि गर्ने, श्वासलाई तान्दै अश्व सञ्चालन। यसपछि पर्वत आसन, श्वासलाई छोड्दै नाभिमा ध्यान केन्द्रित गर्ने। र यसपछि फेरि हामीले घुँडा र छाती टाँस्ने अष्टाङ्ग आसन। अनि फेरि भुजङ्ग आसन, हामीले श्वास तान्दै टाउकोलाई माथि गर्ने भुजङ्ग आसन। यसपछि आसन, श्वासलाई छोड्दै फेरि अश्व सञ्चालन, बायाँ खुट्टा अगाडि गर्ने, टाउको सिधा माथि गर्ने। फेरि पादहस्तासन, छोड्दै अनि हस्तासन, श्वास तान्दै फेरि आसन, स्थिति सामान्य श्वास। अब यसपछि हामी अब ओम मित्राय नमः,
ओम रव्ये
ओम रव्ये नमः,
ओम
ओम सूर्याय नमः,
ओम
ओम पुष्ये नमः,
भानु ओम भानुवे
ओम भानवे नमः,
ओम श्री नमः।
श्री नमः, ओम राय नमः,
ओम ललित
राय नमः,
ओम आदित्य
ओम आदित्य नमः,
ओम सावित्री
ओम सावित्रे नमः,
ओम हर्ताय
ओम ताय नमः, ओम भास्कराय नमः,
ओम भास्कराय ओम मित्राय नमः।
ओम।
मित्राय नमः। ओम रव्ये नमः। ओम सूर्य
अब एक, अब हामी तीव्र गतिमा गर्ने। 1 2 3 4 5 6 7 8 9 10 12। 1 2 3 4 5 6 7 8 9 10 11 12। 1 2 3 4 5 6 7 8 9 10 11 12। 1 2 3 4 5 6 7 8, 9, 10, 11, 12। अब यसपछि हामीले 12 दण्ड र 8 बैठक गर्नेछौँ। 12 दण्ड 8 बैठक। सबभन्दा पहिला हामीले 12 दण्ड, अब हामीले एक एक गरेर 12 दण्ड गर्नेछौँ र सक्नेले हामीले गर्न सक्छौँ। सबभन्दा पहिले हामीले साधारण दण्ड, जसमा हामीले अनि यो हाम्रो साधारण दण्ड। यसपछि हामीले 2 नम्बरमा दिनको लागि राममूर्ति दण्ड। यसमा हामीले फेरि पहिलेकै स्थितिमा आउने र यसरी अगाडि बढ्ने, फेरि यसरी हामीले पछाडि आउने, यसरी अगाडि जाने, श्वास तान्दै श्वास गतिलाई पनि ध्यान दिने, श्वास छोड्दै फेरि हामी श्वास तान्दै अगाडि बढ्ने, श्वासले छोड पछाडि जाने। यसपछि अब हामी तेस्रो नम्बरमा बक्स विकास दण्ड। यसमा हामीले दुवै हातलाई एकातिर यसरी फर्काएर राख्ने। यसमा यसपछि अब हामीले चौथो नम्बरमा हनुमान दण्ड गर्नेछौँ। यसमा हनुमान जस्तै एउटा खुट्टाको पैतालालाई हातको हथेलीको साइडमा राख्ने। अनि यसैलाई हामी तीव्र गतिमा गर्न सकिन्छ। अब यसपछि हामीले वृश्चिक दण्ड, यसका दुईवटा छन्, क र ख गरेर। वृश्चिक दण्ड क, फेरि पहिलेको स्थिति फर्किने र अब यस एउटा खुट्टालाई माथि गर्ने, दायाँ खुट्टालाई, अनि हामीले यसरी फेरि बायाँ खुट्टालाई त्यसरी नै गरेर फेरि दायाँ खुट्टालाई, फेरि बायाँ खुट्टालाई। अब हामी वृश्चिक दण्ड ख, वृश्चिक दण्ड खमा हामीले खुट्टालाई यसरी फर्काउने, फेरि चेन्ज गरेर, फेरि चेन्ज गरेर। अब यसपछि हामीले पार्श्व दण्ड, पार्श्व दण्डमा हामीले फेरि स्थितिमा फर्केर दायाँ खुट्टालाई यसरी भित्रबाट बायाँतिर दिएर गर्ने, फेरि फेरि दोहोऱ्याउने प्रक्रियालाई। अब अर्को नम्बरमा यसपछि अब हामीले चक्रदण्ड गर्नेछौँ। चक्रदण्डको लागि पहिले दायाँ खुट्टा अगाडि गर्ने अनि यसो चक्र जस्तो घुमेर दण्ड गर्ने हामीले। फेरि बायाँ खुट्टालाई, फेरि दायाँ खुट्टालाई। अब यसपछि हामीले पलट दण्ड अगाडि पछाडि गर्ने। ल, यसको लागि सबभन्दा पहिले
अब सेटन
अब यसपछि हामीले शेर दण्ड। ल, शेर दण्डमा दुवै खुट्टालाई माथि गर्ने। अब 11 नम्बरको दण्डमा हामीले सर्प दण्ड, सर्प जस्तै।
अब
यसपछि हामी अब अन्तमा मिश्र दण्ड, सक्ने जति गुरुहरूले गर्नुहोला मिश्र दण्ड। अब यसमा हामीले
अब
अब यसपछि हामीले अब 8वटा बैठकहरू गर्नेछौँ।
आज समय कम भएको हुनाले बिस्तारै होइन, मध्यम गति गइरहेको छ। 1, 2,
अब यसपछि हामीले साधारण अर्को बैठक, दुवै हातलाई कम्मरमा राख्ने।
9 नम्बर पलट दण्ड, पलट दण्ड।
पूर्ण बैठक
दुईचोटि स्टेप गर्नुहोस्।
दुई नम्बरमा पूर्ण बैठक, मुठी कसेर पूर्ण त्यसरी बस्ने।
आराम गर्नु।
राममूर्ति
अब तेस्रो नम्बरमा हामीले
10 नम्बर
दण्ड, सास पुरै भरेर हातलाई यसरी अगाडि मुठी बाँधेर बिस्तारै कुर्सी बसे जस्तै यसरी
होला। यसरी बस्नुहोस्, यसरी उफ्रिने प्र्याक्टिस गर्नुहोस्।
फेरि गर्ने एकचोटि। अब यसपछि पहलमान बैठक क र ख, पहलमान क एक अगाडि जम्प गर्ने अनि यसरी 1 2
यसरी लामो श्वास लिनु, लामो श्वास छोड्नु।
2। अब यसपछि हामीले पहलमान बैठक ख, एकचोटि बस्ने अनि उठ्ने,
यसरी टाउको गर्नुहोस्, पुरा सुत्नुहोस्।
चौथोचोटिमा माथि उठ्ने।
गर्न सकिन्छ, यसलाई सबैले गर्नु होला।
अब यसपछि हामीले पहलमान दण्डका तीनवटा क ख ग, क दुवै खुट्टालाई टाढा गर्ने, अलिकति
जय बजरङ्गबली।
सिधा गर्ने अनि अगाडि, दायाँतिर, बायाँतिर।
13, 14, 15, 16, 17, 18, 19, 20।
अब यसपछि हनुमान दण्ड ख, कमरमा हात राखेर माथि टाउको फर्काउने। अब आठौँ नम्बरमा हनुमान दण्ड ग, हातलाई यसरी कुइनामाथि यसरी माथि गरेर राख्ने अनि बिस्तारै दायाँतिर बायाँतिर झुक्ने, घुँडालाई मोडेर। अब यसपछि हामीले 12 आसन गर्नेछौँ।
12 आसन। मण्डुक आसनको
र सबैजनाले वज्रासनमा बसिदिनु होला। 12 आसन मध्ये हामीले पहिले 4वटा आसन यो बसेर गरिने आसन जुन पेटको लागि निकै नै लाभदायक हुन्छ। र सबभन्दा पहिले त्यसमा मण्डुक आसन, मण्डुक आसनका दुईवटा पोजहरू, मुठी यसरी बन्द गरेर हामीले नाभिको दुवै साइडमा दिएर सासलाई बाहिर निकालेर अनि अगाडि झुक्ने, कम्तीमा 1 मिनटसम्म। र यसले गर्दा हाम्रो पेटसँग सम्बन्धित जस्तै मधुमेह इत्यादि रोगहरूमा धेरै नै लाभदायक हुन्छ। ग्यासको लागि, कब्जको लागि लाभदायक आसन मानिन्छ यसलाई। फेरि श्वास लिँदै माथि हुने, फेरि हामीले श्वास छोड्दै तल झुक्ने, फेरि श्वास तान्दै माथि आउने। अब मण्डुक आसनको दोस्रो पोज, नाभिमाथि बायाँ हात राख्ने, त्यसमाथि दायाँ हात राख्ने, फेरि श्वासलाई बाहिर छोड्दै अगाडि झुक्ने, फेरि श्वास तान्दै माथि आउने, फेरि श्वास छोड्दै अगाडि झुक्ने। अब मण्डुक आसन पछि हामी दोस्रो नम्बरमा शशक आसन।
मण्डुक आसन।
अब हामीले यसपछि शशक आसनमा हामीले दुवै हातलाई यसरी श्वास तान्दै श्वासलाई छोड्दै सिधा अगाडितिर झुक्ने र छातीलाई घुँडामा टाँस्ने। फेरि श्वास तान्दै माथि झुक्ने र फेरि एकचोटि गर्ने। यसले गर्दा मानसिक तनाव र डिप्रेसन जस्ता धेरै नै लाभदायक हुन्छ शशक आसन। फेरि एकचोटि प्रयास गर्ने, हातलाई माथि गर्ने, श्वासलाई फेरि छोड्दै अगाडि झुक्ने, छातीलाई घुँडामा टाँस्ने।
तेस्रो नम्बरमा वक्रासन। वक्रासन हामीले दुवै खुट्टालाई सिधा यसरी गर्ने, दायाँ खुट्टालाई बायाँ खुट्टानिर राख्ने, अनि बायाँ हातलाई दायाँ खुट्टा समात्ने, यसरी दायाँतिर पछाडि फर्किने। यसले गर्दा हाम्रो शरीरमा लचीलोपन, कमरमा बसेको बोसोहरूलाई घटाउन सहयोग गर्दछ। फेरि यसलाई हामीले चेन्ज गर्ने, दायाँ खुट्टा बायाँ खुट्टालाई दायाँ खुट्टानिर राख्ने, बायाँ खुट्टा यसरी हामीले बायाँतिर फर्किने।
लागै छै।
फेरि यसपछि फेरि एकचोटि फेरि दायाँ खुट्टालाई बायाँ खुट्टासम्म राखेर यसरी दायाँतिर फर्किने।
सन कतो रहै छै तैयो करबै।
फेरि हामीले बायाँ खुट्टालाई
गाँवो एकदम करबै।
अब यसपछि हामीले चौथो नम्बरमा गोमुख आसन, बायाँ गोडा मोडेर त्यसमाथि बस्ने, दायाँ खुट्टालाई माथिबाट लिएर र जुन खुट्टा हामी माथि लिएको छ त्यो हात माथि गर्ने र यसरी पछाडि हामीले यसरी समात्ने। यसका पनि धेरै लाभ छन्। यसले हृदय सम्बन्धी, हार्ट सम्बन्धी भएका समस्याहरूलाई दूर गर्छ। त्यसै गरी पाइल्स, फिस्टुलालाई बाट पनि रक्षा गर्ने काम गर्दछ यसले। अब यसलाई फेरि हामी चेन्ज गरेर यसको पोजिसन, अब फेरि दायाँ खुट्टालाई तल र बायाँ खुट्टा माथिबाट लिएर फेरि बायाँ खुट्टा माथि छ, बायाँ हात माथिबाट लिएर फेरि समात्ने र टाउको, गर्दन, मेरुदण्ड सिधा हुनुपर्छ। अब यसपछि हामीले अब यो चारवटा आसन हामीले बसेर गरिने आसनहरू हुन्। अब यसपछि हामीले पेटको बलले सुतेर गरिने आसनहरू। अब यसपछि हामीले मकर आसन, मकर आसनमा हामीले यसरी दुवै हातलाई गालानिर यसरी हामीले राख्ने र एउटा खुट्टा माथि गरेर फेरि अर्को खुट्टालाई यसरी हामीले गर्दै जाने पालो पालो। यो आसन भनेको विशेष त कमरसँग सम्बन्धित समस्याहरू, मेरुदण्डको लागि एकदमै लाभदायक मानिन्छ। अब हामीले यसको दोस्रो स्थितिमा दुवै खुट्टा एकसाथ धक्का दिने यसरी माथितिर। अब यसपछि हामीले भुजङ्गासन, भुजङ्गासनका पहिलो अर्को भुजङ्गासन हामी माथिभन्दा अगाडिको भाग माथि उठाउने, सासले तान्दै
कमरको लागि
यो कमरको लागि निकै नै लाभदायक आसन मानिन्छ।
शरीर
मेरुदण्डको लागि पनि निकै नै लाभदायक आसन मानिन्छ। अब यसको हामी दोस्रो स्थितिमा बायाँ हातमाथि दायाँ हात राख्ने र पूर्ण भुजङ्ग आसन, श्वासलाई तान्दै माथि जाने, श्वासलाई छोड्दै अगाडि आउने।
पूर्ण
फेरि एकचोटि अब यसको हामी तेस्रो तिर्यक आसन, खुट्टाले यसरी हेर्ने पैतालालाई, फेरि अर्को साइडबाट। अब यसको चौथो रूप,
सर्प
दुवै हातलाई यसरी सर्प जस्तै माथि गर्ने।
यहाँ सुल्लो
अब यसपछि हामीले सर्प आसन, दुवै
स्वर्ग पहिलो शल्वासन पहिलो
हत्केलालाई हामीले जाँगमुनि राख्ने र पालो पालो एउटा खुट्टा माथि गर्दै जाने। यसले गर्दा हामीले कम्मरमा बसेको बोसोहरूलाई घटाउन मद्दत गर्दछ।
भुजङ्ग
अब यसपछि हामीले दुवै खुट्टालाई
तेस्रो पोज
अब यसको तेस्रो पोजमा हामीले दायाँ हात अगाडि गर्ने, बायाँ हात पछाडि, दायाँ हात र बायाँ खुट्टालाई एकसाथ माथि उठाउने, फेरि चेन्ज गर्ने, बायाँ हात अगाडि गर्ने, दायाँ हात कम्मरमाथि राख्ने, बायाँ हात र दायाँ खुट्टा।
दुवै दुवै
अब यसको अर्को पोज दुवै हात पछाडि गर्ने, टाउको अगाडि उठाउने, फेरि गर्ने एकचोटि।
कमरमाथि धनुष
र अब यसैसँग एउटा हामी धनुषासन गरौँ। दुवै खुट्टालाई हात केलालाई समातेर माथि गर्ने। अब हामीले यो पेटको बलले आसनहरू गरियो। अब हामीले सुतेर ढाडको बलले गरिने आसनहरू। अब यसपछि अब हामीले मर्कट आसन, दुवै हातलाई यसरी सिधा गरेर यसरी सिधा राख्ने, खुट्टा मोड्ने, खुट्टालाई पहिलो पोज यसको दायाँतिर घुँडामाथि घुँडा, पैतालामाथि पैताला हुने गरी दायाँतिर फर्काउने, टाउकोलाई बायाँतिर फर्काउने।
पहिलो पोज। जब शरीर तन्किन्छ सास
यो आसन विशेष गरेर कम्मरमा समस्या भएकाहरू हैन, त्यसको लागि निकै नै लाभदायक आसन मानिन्छ। फेरि यसलाई हामीले
कुम्भ
अर्कोतिर फर्काउने,
मर्कटको दोस्रो
घुँडामाथि घुँडा, पैतालामाथि पैताला अनि टाउको विपरीत दिशातिर।
दोस्रो
अब यसको हामी दोस्रो पोज, खुट्टालाई केही दूरीमा राख्ने ताकि एउटा घुँडा अर्को पैतालामाथि जाओस्।
1 फिट।
दायाँतिर खुट्टालाई गर्ने, टाउको बायाँतिर फर्काउने। फेरि अब अर्को साइड। अब हामी यसको तेस्रो पोज, दायाँ खुट्टालाई माथि गर्ने अनि बायाँ हात समात्ने। हल्का क्यामेरा तर्फ। त्यसै गरी अब फेरि हामीले खुट्टालाई चेन्ज गर्ने, बायाँ खुट्टा माथि गरेर दायाँ हातलाई समात्ने।
सामान्य स्थितिमा आउने। अब यसपछि हामीले पवनमुक्त आसन। पहिले हातलाई दुवै औँला यसरी एक आपसमा जोड्ने, दायाँ खुट्टाले माथि गर्ने, छाती टसाउने र नाकले घुँडालाई छुने। यसमा केही सावधानी हुनु जरुरी छ। टाढ कम्मरका समस्या भएका व्यक्तिले टाउको माथि नउठाउने, यसरी गर्ने। यो आसन विशेष गरेर ग्यासको लागि, वायुहरूको लागि एकदमै लाभदायक आसन मानिन्छ। पेटमा भएका वायु विकारलाई बाहिर निकाल्न मद्दत पुर्याउँछ यस आसनले। अब दुवै खुट्टालाई एकसाथ गर्ने। अब यसपछि हामीले अर्धहलासन। अब दायाँ खुट्टालाई यसरी माथि गर्ने, सिधा गर्ने। विशेष गरेर मोटापाहरूको लागि निकै लाभदायक आसन मानिन्छ। फेरि बायाँ खुट्टा, फेरि दायाँ खुट्टा, एक एक गरेर।
दुवै
अब दुवै खुट्टालाई एकसाथ हामी माथि गर्ने।
सावधानी।
यसमा केही सावधानीहरू छन्।
कम्मरको
कम्मर दर्द भएका व्यक्तिहरूले दुवै खुट्टाले एकसाथ माथि नउठाउने।
दुवै खुट्टा दोस्रो
अब यसपछि पाद वृत्तासन। एउटा खुट्टालाई यसरी क्लोकवाइज र एन्टी क्लोकवाइज, घडीको दिशातिर घडीको विपरीत दिशातिर कम्ती 5 चोटि हामीले घुमाउने।
चक्रिय
फेरि विपरीत दिशातिर। अब खुट्टालाई चेन्ज गर्ने।
दुवै खुट्टा
कम्मरमा भएका बोसोहरू, जमेका बोसोहरूलाई घटाउन निकै नै सहयोग गर्दछ। मोटापाको लागि अति नै लाभदायक आसन मानिन्छ। फेरि विपरीत दिशातिर।
साइक्लिङ
अब यसपछि हामीले दुवै खुट्टालाई एकसाथ द्विचक्री आसन गर्ने।
साइक्लिङ साइक्लिङ
अब यसपछि द्विचक्री आसन, मोटरसाइकल जस्तो हामीले गर्ने।
साइक्लिङ
विपरीत दिशातिर फेरि।
कन्द्रासन।
अब दुवै खुट्टाले एकसाथ।
नौ जस्तै चक्कु चलाउनु, चक्कु चलाउनु, नौ जस्तै चक्कु चलाउनु।
अब यसपछि हामीले 12वटा आसन गरिसकेपछि
कन्द्रासन।
अब यसपछि हामीले शव आसन, योग निन्द्रा। अब दुवै हत्केलालाई माथितिर आकाशतिर फर्काउने, आँखा बन्द गर्ने, श्वासलाई सामान्य राख्ने।
पुरा शिथिल हुने जस्तो लाग्छ। शरीर पुरै हल्का भएको महसुस अनुभव गर्दै जान्छौँ हामी। अब हामी पुरै शरीरलाई अवलोकन गर्दै जाने, पैतालादेखि टाउकोसम्म, फेरि हामी टाउकोदेखि पैतालासम्म निरीक्षण गर्दै जाने। हामी पूर्ण स्वस्थ भएको अनुभव गर्ने, हामीभित्र भएका रोगहरू सबै निर्मूल भइसकेका छन् भन्ने अनुभव गर्दै जाने। अब दुवै हातलाई माथि लगेर एक आपसमा घर्षण गर्ने अनि बिस्तारै आँखालाई सेक्दै दायाँतिर र बायाँतिर यसरी गर्ने अनि बायाँ करवट भएर बिस्तारै हामीले अब यसपछि हामीले 8 प्राणायाम गर्नेछौँ, जसमा हामीले 5वटा प्राणायाम क्रियात्मक प्राणायाम हुनेछ भने 3वटा प्राणायाम ध्यानात्मक प्राणायाम हुनेछ। कुनै पनि पद्मासन, सुखासनमा बसेर हामी ज्ञान मुद्रा, ध्यान मुद्रा वा त वायु मुद्रामा बस्ने र प्राणायाममा सबभन्दा पहिले हामीले भस्त्रिका प्राणायाम र यसका विधि भनेको हामीले एकदम लामो गहिरो श्वास लिने, लामो गहिरो श्वास फाल्ने, 2.5 सेकेन्डमा लिने र त्यति नै समय लगाएर हामीले फाल्ने। यसले गर्दा भनिन्छ हाम्रो शरीरमा अक्सिजनको कमीलाई पूर्ति गर्ने गर्दछ र यसले हाम्रो शरीरलाई पुरै चार्जयुक्त शरीरमा पूर्णतया न्यानोपन दिने गर्दछ। हामीले भस्त्रिका प्राणायाम पनि 3 तरिकाले गर्न सक्छौँ, मध्यम गति, धीमी गति र हामी तीव्र गतिमा गर्न सक्छौँ। लामो श्वास लिने, लामो श्वास फाल्ने, लामो श्वास लिने, लामो श्वास हामी फाल्ने। र अब हामीले कम्तीमा 5 मिनट हामीले भस्त्रिका प्राणायाम लगातार गर्नेछौँ।
5 मिनट ऐसे करना आपको रोज नियम से। ये जवानों वाली स्टाइल से बता रहा हूँ, बाकी तो धीरे धीरे करना है ऐसे।
लगातार गर्ने। अब हामीले लामो श्वास लिने, लामो श्वास तान्ने, लामो श्वास फाल्ने, गहिरो लामो श्वास लिने। सङ्गीतको लयमा हामी गर्दै जाने, सबैजना कोही पनि नरोक्ने, बिस्तारै बिस्तारै यसलाई तीव्र गतिमा हामी गर्दै प्रयास गर्ने। कम्तीमा 5 मिनटसम्म लगातार गर्ने। सबैजनालाई गर्दै हुनुहुन्छ भन्ने पूर्ण विश्वास लिएको छु।
भनिन्छ। योगबाट हुने फाइदामा 99% फाइदा भनेको हामीलाई प्राणायामबाट हुने गर्दछ। त्यसैले यसलाई हामीले कोही पनि नरोकिकन लगातार निरन्तर गरिराख्ने। अहिले हामी भस्त्रिका प्राणायाम गरिराखेको छौँ। लामो गहिरो श्वास लिने, लामो गहिरो श्वास छोड्ने, पूर्णतया ओमकारमा ध्यान राख्ने। यसलाई बिस्तारै बिस्तारै हामी तीव्र गतिमा बढाउँदै जाने। ढाड कम्मर गर्दन सिधा राख्ने, वायु मुद्रा वा ध्यान मुद्रामा बस्ने। यसले गर्दा शरीरलाई पूर्णतया न्यानो पार्ने काम गर्दछ। चिसो मौसम भएको कारणले तीव्र गतिमा लिने र तीव्र गतिमा हामीले फाल्ने अभ्यास गर्दै जानु पर्दछ। यसले गर्दा हामी शरीरलाई पूर्णतया न्यानो बनाउने काम गर्दछ। शरीरमा अक्सिजनको आपूर्तिलाई बढाउने गर्दछ, मस्तिष्कको सञ्चारलाई बढाउने गर्दछ। अब हामी विश्राम अवस्थामा आउने।
अहाँ बोलले सुनू, हम धुन गाबै।
अब यसपछि हामीले दोस्रो नम्बरको प्राणायाम कपालभाती प्राणायाम गर्ने। यसका विधि हामीले एक सेकेन्डमा एकचोटि श्वासलाई झट्का दिएर बाहिर श्वासलाई फाल्ने, प्रत्येक सेकेन्ड एकचोटि श्वासलाई झट्का दिएर बाहिर फाल्ने।
जिल्ला अध्यक्ष।
स्वामीजीले भन्नुहुन्छ यो आसन अर्थात् यो कपालभाती प्राणायाममा सबभन्दा प्रमुख प्राणायाम मानिन्छ कपालभाती अर्थात् कपाल अर्थात् अनुहार, भाती अर्थात् चमक ल्याउने, यसलाई चमक ल्याउने। र स्वामीजीले भन्नुहुन्छ अर्थात् यस धरतीमा भएका सबै रोगहरूको एउटा समाधान कपालभाती रहेछ। अर्थात् कपालभाती जीवन साथी हो। सबैले जुन आसन सहज हुन्छ, अशक्त वृद्ध रोगीले बसेर बेडमा जुन सहज आसनमा हामीले यसलाई गर्न सकिन्छ। आजसम्म धरतीमा भएका रोग र भइराखेका र अब हुने हरेक रोगको लागि एक समाधान रहेछ कपालभाती। त्यसैले हामीले कम्तीमा पनि 15 मिनट, कम्तीमा मिनट हामीले निरन्तर कपालभाती प्राणायाम गर्नेछौँ। लगातार एक सेकेन्डमा एकचोटि श्वासलाई झटका दिएर बाहिर फाल्ने,
विनोद मिडिया प्रभारी
हामी प्रत्येक सेकेन्डमा एकचोटि गर्दै जाने, अर्थात् एक मिनटमा 60 चोटि निरन्तर अभ्यास गर्ने, कोही पनि नरोकिकन निरन्तर अभ्यास गर्दै जाने। पेटका लागि निकै नै लाभदायक आसन, पेटसँग सम्बन्धित हरेक किसिमका रोगहरूलाई समाधान यसले गर्ने गर्दछ।
मोबाइल वाला आदमी कते काल की करबै? आ हमरा ओते टाइमे नहि भेटै।
लगातार हामी सबैजना गर्दै जाने, प्रत्येक सेकेन्डमा श्वासले झट्का दिएर बाहिर फाल्ने, सङ्गीतका लयमा हामीले आबद्ध भएर गर्दै जाने।
Top price.
अनुलोम विलोम भी कर लीजिए। जहां ले चलोगे वहीं हम चलेंगे, जैसे कहोगे प्रभु वैसे ही हम करेंगे।
जहाँ ले चलोगे भगवान वहीं मैं चलूंगा। जहाँ ले चलोगे भगवान वहीं मैं चलूंगा। जहाँ नाथ रख लोगे, जहाँ नाथ रख लोगे वहीं मैं रहूंगा। जहाँ ले चलोगे वहीं मैं चलूंगा। जहाँ ले चलोगे भगवान वहीं मैं चलूंगा। जहाँ नाथ रख लोगे, जहाँ नाथ रख लोगे वहीं मैं रहूंगा। जहाँ ले चलोगे भगवान वहीं मैं चलूंगा। जहाँ ले चलोगे भगवान वहीं मैं चलूंगा।
जीवन समर्पित चरण में तुम्हारे, तुम ही मेरे सर्वस्व, तुम ही प्राण प्यारे। ये जीवन समर्पित चरण में तुम्हारे, तुम ही मेरे सर्वस्व, तुम ही प्राण प्यारे। तुम्हें छोड़ कर दाता, तुम्हें छोड़ कर दाता, किसे मैं कहूँगा। जहाँ ले चलोगे भगवन वहीं मैं चलूंगा, जहाँ ले चलोगे भगवन वहीं मैं चलूंगा। न कोई उलाहना ना कोई अर्जी, कर लो करा लो भगवन जो है तेरी मर्जी। ना कोई उलाहना ना कोई अर्जी, कर लो करा लो भगवन जो है तेरी मर्जी। कहना भी होगा तो, कहना भी होगा तो तुम्ही से कहूंगा, जहाँ ले चलोगे भगवन वहीं मैं चलूंगा, जहाँ ले चलोगे भगवन वहीं मैं चलूंगा। दयानाथ दयनीय मेरी अवस्था, तेरे हाथ अब मेरी सारी व्यवस्था। दयानाथ दयनीय मेरी अवस्था, तेरे हाथ अब मेरी सारी व्यवस्था। जो तुम कहोगे मालिक, जो तुम कहोगे मालिक वही मैं करूंगा। जहाँ ले चलोगे भगवन वहीं मैं चलूंगा, जहाँ ले चलोगे भगवन वहीं मैं चलूंगा। जहाँ नाथ रख लोगे, जहाँ नाथ रख लोगे वहीं मैं रहूंगा। जहाँ ले चलोगे भगवन वहीं मैं चलूंगा, जहाँ ले चलोगे भगवन वहीं मैं चलूंगा। जहाँ नाथ रख लोगे वहीं मैं रहूंगा। तुम्हें छोड़ कर दाता किसे मैं कहूंगा, कहना भी होगा तो तुमसे कहूंगा। जहाँ ले चलोगे भगवन वहीं मैं चलूंगा,
अब हामी विश्राम अवस्थामा आउने, लामो गहिरो श्वास लिने, फाल्ने। अब यसपछि हामीले तेस्रो नम्बरको प्राणायाम बाह्य प्राणायाम गर्नेछौँ। सबैजना एकसाथ मिली अब हामी बाह्य प्राणायाम। यसका विधि श्वास लामो श्वास तानेर सब श्वास एकसाथ हामीले बाहिर फ्याल्ने अनि त्रिबन्ध अर्थात् मूल बन्ध, उड्डयन बन्ध र जालन्धर बन्ध गरेर हामीले केही समयको लागि हामीले बस्ने। फेरि श्वास तान्ने, फेरि हामी श्वास सबै श्वास बाहिर एकसाथ निकालेर तीनवटै लगाएर हामीले बाहिर फ्यालेर पेटभित्र खुम्च्याउने। यसले गर्दा बाह्य प्राणायामलाई हामीले पेट भएका समस्याहरूलाई र पेटसँग सम्बन्धित रोगहरूलाई टाढा गर्ने गर्दछ, अर्थात् यसका रोगहरूमा निकै नै लाभदायक मानिन्छ यो प्राणायाम। फेरि हामीले एकचोटि गर्ने, लामो श्वास लामो श्वास बाहिर फ्याल्ने एकसाथ।
मन को संतुष्ट रखने के लिए, मन को व्यस्त रखना, बाबा के ज्ञान की बातों में, बाबा की याद की बातों में, वो संतुष्ट और फिर
फेरि हामीले श्वास तानेर फेरि श्वासलाई बाहिर निकालेर
तो धरती का छाया बोले बाबा कह रहे थे कि सारे भी जो कर्म बंधन थे, बाबा कह रहे
अब बाह्य प्राणायाम सँगसँगै हामीले क्रियाहरू अग्निसार क्रिया सँगसँगै हामी गर्ने। यसका लागि हामीले श्वासलाई बाहिर फ्यालेर पेटलाई तलमाथि गर्ने, अर्थात् पेटमा आन्द्राहरूलाई चालमा ल्याउने।
बहुत बच्चे जो यहाँ बैठे हैं तो बच्चों से यहाँ आ गए, परंतु उसमें भी मानो कि आप घर पे ही रहते हैं, रोज मार्टिन खाएंगे, अपने घर सेवा करने के लिए आए।
श्वास लिने, फेरि श्वासलाई बाहिर निकालेर फेरि पुनः गर्ने।
कि जिसकी आप अपने को आत्मा समझकर आप अपने को रखेंगे,
अब यो सँगसँगै हामीले यसपछि पेटलाई दायाँ बायाँ चालमा ल्याउने, सासले बाहिर फ्यालेर।
कर्म बंधन को पूर्ण करने के लिए बुद्धि से भोजन और दूसरे विचारों का अथवा विचार का धन को पूर्ण साथ करना। अभी हम बाबा के घर बैठे हैं और अभी
अब यसपछि हामीले चौथो प्राणायाममा उज्जायी प्राणायाम अब हामीले गर्ने। यसका विधि
बाबा के
हामीले श्वास नाकको माध्यमबाट श्वास लिने र कण्ठलाई सिप्याएर कण्ठको घर्षण दिएर हामीले श्वासलाई बिस्तारै निकाल्ने।
बाबा का कार्य बाबा कोई विचार से छाया वो है तो वो
दायाँ नासिकालाई बन्द गरेर बायाँ नासिकाबाट श्वास बाहिर निकाल्ने। उज्जयी प्राणायाम भनेको विशेषता हामीले थाइरोइड सम्बन्धी भएका समस्याहरूलाई बाट हामीले बच्न सक्छौँ। जस्तै अहिले चिसो जस्तो समस्याहरू हुने गर्दछ, यसबाट पनि हामीले छुटकारा मुक्त हुन सक्छौँ। फेरि यो क्रियालाई, यो प्राणायामलाई हामी फेरि दोहोऱ्याउने, श्वासलाई नाकको माध्यमबाट भएर हामीले खराटा लिए जस्तै हामीले श्वासलाई भर्ने, तान्ने। अनि केही छिन हामीले यसलाई रोकिराख्ने, फेरि दायाँ नाक बन्द गरेर बायाँ नासिकाबाट यसलाई बाहिर सास छोड्ने, फेरि पुनः दोहोऱ्याउने। अब विश्राम अवस्थामा आउने। अब यसपछि हामीले पाँचौँ नम्बरको प्राणायाम अनुलोम विलोम प्राणायाम हामी सबैजना गर्ने। र प्राणायाममा एउटा महत्त्वपूर्ण प्राणायाम अनुलोम विलोम प्राणायाम र यसका विधि हामीले सर्वप्रथम दायाँ नासिकालाई नाकलाई बन्द गरेर बायाँ नासिकाबाट हामीले श्वासलाई पुरा गहिरो श्वासले भित्र तान्ने, 2.5 सेकेन्ड हामीले श्वास तान्ने, अनि बायाँ नासिका बन्द गरेर दायाँ नासिकाबाट श्वास बाहिर फाल्ने, फेरि पुनः दायाँ नासिकाबाट श्वासलाई भर्दै तान्ने, अनि त्यसपछि अर्को नाक फेरि बन्द गरेर अनि बायाँ नासिकाबाट श्वासलाई बाहिर छोड्ने भनिन्छ। शरीरमा 72 करोड 72 लाख 10,210 नस नाडिया रहेका हुन्छन्। यो प्राणायाम हामीले अनुलोम विलोम प्राणायाम गर्दाखेरि यी सबै नस नाडिया जागृत हुने गर्दछ र भएका अक्सिजनको आपूर्तिलाई काम गर्दछ। लामो गहिरो श्वास तान्ने, पुनः एउटा नाक बायाँ नासिका, फेरि बायाँ नासिका बन्द गरेर दायाँ नासिकाबाट छोड्ने, दायाँ नासिकाबाट फेरि लिने अनि बायाँबाट छोड्ने। यसका अनगिन्ती लाभहरू छन्। स्वामीजीले भन्नुहुन्छ यो प्राणायाम कम्तीमा हामीले सामान्य अवस्थामा हामी सबैजनाले 15 मिनट गर्नै पर्छ। असाध्यै रोगी व्यक्तिहरूले 30-30 मिनट यसलाई गर्न सकिन्छ। वृद्ध रोगी व्यक्तिले सुतेर पनि यो आसनलाई हामीले गर्न सकिन्छ। या त कोही हात उठाउन नसक्ने स्थितिको छ भने अरू व्यक्तिले सहयोगीको रूपमा नाकलाई बन्द गरेर एउटा नाक पालो पालो यसरी गरेर गर्न सकिन्छ। यसले हामीले मानसिक तनाव, टेन्सन लाई टाढा भगाउने काम गर्दछ यो अनुलोम विलोम प्राणायामले। हामी सबै गुरुहरू यस कोही पनि हात तल नगरिकन हामी सबैजना निरन्तर अभ्यास गरौँ।
एक बार प्रभु कीर्तन करने से हम भाई योगी तो हैं, लेकिन हम भजनानंदी हैं।
एउटा हात दुखेको खण्डमा अर्को हातले पनि हामी गर्न सकिन्छ।
भजन भी करते हैं, कीर्तन भी करते हैं, सत्संग भी करते हैं। भगवान हमारे जीवन में सर्वोच्च स्थान पर है और जिसके साथ भगवान है उसको मति भी मिलती है, उसको भक्ति भी मिलती है, उसकी कृति भी अच्छी होती है और उसको मुक्ति भी मिलती है।
यसलाई हामीले मिनी गति, मध्यम गति र तीव्र गतिमा गर्न सकिन्छ।
ये एक सीक्वेंस है। और भगवान को छोड़ करके उससे कम कोई चीज हमें मांगनी भी नहीं चाहिए, क्योंकि भगवान जैसा कोई नहीं, भगवान जैसा कोई नहीं, जैसा कोई नहीं, भगवान जैसा कोई नहीं। महाराज जी भी गा रहे तो आप भी गाओ सब। ओ वो तो जहान में सबसे बड़ा है, वो तो जहान में सबसे बड़ा है, भगवान जैसा कोई नहीं, भगवान जैसा कोई नहीं। सब जग का आधार वही, दातार वही, करतार वही, सब जग का आधार वही, दातार वही, करतार वही है।
ढाड, कम्मर, गर्दन सिधा राख्ने।
माता पिता बंधु सखा का आधार वही है, माता पिता बंधु सखा सारे जग का आधार वही है।
बिस्तारै हामी यसको गतिहरू बढाउन सकिन्छ।
कोई नहीं। वो तो जहान में सबसे बड़ा है, वो तो जहान में सबसे बड़ा है, भगवान जैसा कोई नहीं, भगवान जैसा कोई नहीं, भगवान जैसा कोई नहीं, भगवान जैसा कोई नहीं। सब जग का आधार वही, दातार वही, करतार वही।
पूर्णतया ध्यानमा लीन भएर हामीले हासिल गर्दै जाने।
ओ सब जग का आधार वही, दातार वही, करतार वही, मातु पिता और बंधु सखा, सारे जग का आधार वही।
एउटा हात अप्ठ्यारो भएको महसुस भएमा अर्को हातले पनि हामी यसलाई गर्न सक्छौँ। पूर्णतया सङ्गीतमा आबद्ध भएर गर्दै जाने।
मातु पिता और बंधु सखा, सारे जग का आधार वही। दुखी बेसहारों का, दुखी बेसहारों का वही आसरा है, भगवान जैसा कोई नहीं, भगवान जैसा कोई नहीं, भगवान जैसा कोई नहीं, भगवान जैसा कोई नहीं।
लय के साथ तो करते करते ना एक रिदम, एक लय बन जाए, तो भगवान से परम प्रीति हो जाए। भगवान की महिमा का ध्यान करने से, उसकी स्तुति करने से उससे प्रीति हो जाए, प्रार्थना करने से निरभिमानिता आती है, और उपासना से उसके साथ में एकात्म हो जाता है, स्वयं ब्रह्म रूप हो जाता है। ब्रह्मविद ब्रह्मैव भवति। ये है हमारी ये जीवन की परिणति, ये हमारी साधना का परिणाम है। बाकी तो दुनिया के ऐसे लोग हैं, जब हम समर्थ होते हैं तो साथ साथ होते हैं, जैसे ही कमजोर पड़ने लगते हैं तो साथ छोड़ देते हैं, कपालभाति करते हैं।
जब सब रिश्तेदार छोड़ कर प्यार अगर मुख मोड़ चुके हों, जब सब रिश्तेदार छोड़ कर प्यार अगर मुख मोड़ गए हों, संकट काल वो बिगड़े हाल समझ कर छोड़ गए, तुझ पर संकट काल वो बिगड़े हाल समझ कर छोड़ गए हो।
बिस्तारै हामी यसलाई तीव्र गतिमा बढ्दै जाने।
बुरे वक्त में भी साथी परमात्मा है, बुरे वक्त में भी साथी परमात्मा है, भगवान जैसा कोई नहीं, भगवान जैसा कोई नहीं, भगवान जैसा कोई नहीं, भगवान जैसा कोई नहीं। इधर उधर को बचा नजर दुनिया में अगर कोई कहेगा।
अब हामीले विश्राम अवस्थामा आउने, समयलाई पनि ध्यान दिँदै गर्ने। अब यसपछि हामी सबैजना विश्राम अवस्थामा फर्किने। त्यसपछि अब हामीले 5वटा क्रियात्मक प्राणायाम गरिसकेपछि अब हामीले लगातार 3वटा ध्यानात्मक प्राणायामहरू गर्नेछौँ। जुन छैठौँ नम्बरको प्राणायाम हामीले भ्रामरी प्राणायाम, यसमा हामीले हातका 3वटा औँलाले आँखालाई छोप्ने, एउटा औँला हामीले टाउकोमाथि निधारमाथि राख्ने र बुढी औँलाले कानलाई बन्द गरेर अनि 3 लामो श्वास लिएर 3 चोटि ओमको उच्चारण कम्तीमा गर्ने। नाकबाट श्वास लिएर मुख बन्द गरेर कान बन्द गरेर हामीले यो अभ्यासलाई फेरि दोहोऱ्याउने। विश्राम अवस्थामा आउने भनिन्छ। भ्रामरी प्राणायाम गर्नाले कान सम्बन्धी समस्याहरू, मानसिक समस्याहरूलाई दूर भगाउने कार्य गर्दछ। यसमा कानका रोगहरूलाई विशेष विशेष लाभ पुर्याउँछ। अब यसपछि हामीले उद्गीत प्राणायाम र त्यो सँगसँगै हामीले प्रणव अर्थात् ध्यानात्मक प्राणायाम हामी गर्नेछौँ। उद्गीत प्राणायाममा हामीले लामो गहिरो श्वास लिएर ओमको उच्चारण गर्ने। विश्राम आउने। यसपछि हामीले अन्तिम आठौँ नम्बरको प्राणायाम प्रणव प्राणायाम, ध्यानात्मक प्राणायाम गर्ने, ओमकारमा ध्यान दिने, श्वासलाई सामान्य राख्ने।
त्यसपछि दुवै हातलाई सिधा माथि गरेर एक आपसमा घर्षण गर्ने अनि तातो तातो हातले आँखालाई सेक्दै आँखा खोल्ने। अब आठवटा प्राणायाम भइसकेपछि अब हामीले सिंहासन सबैजनालाई अब हामीले
सूक्ष्म व्यायाम, सूक्ष्म व्यायाम।
अब हामीले बीचमा अब सूक्ष्म व्यायाम हामीले कम्मर मुनिका 6वटा र कम्मर माथिका 6वटा हामीले सूक्ष्म व्यायाम गर्ने र खुट्टा सिधा गरेर एक नम्बरमा औँलालाई अगाडि यसरी मोड्ने, खोल्ने, श्वासलाई लिएर श्वासको गतिमा। दोस्रो नम्बरमा अब हामीले खुट्टालाई अगाडि तन्काउने, पछाडि गर्ने। चारैतिर। तेस्रो नम्बरमा पैतालालाई यसरी गोलो गोलो घुमाउने। त्यसपछि हामीले दायाँ खुट्टालाई यसरी अनि बायाँ खुट्टालाई बिचमा राख्नु पर्छ। यसपछि अब हामीले अब चक्की आसन, हामीले चक्की जस्तै अगाडि पछाडि दायाँबाट बायाँतिर गरेर गर्दै यसको ठ्याक्कै अब विपरीत दिशाबाट फेरि। यसपछि हामीले अर्को नम्बर सूक्ष्म आसन। अब यसपछि हामीले पुतली आसन, दुवै खुट्टा पैतालालाई टाँसेर पुतली जस्तै बटरफ्लाई जस्तै यौन सम्बन्धी रोगहरूको लागि निकै नै लाभदायक यो सूक्ष्म व्यायाम मानिन्छ। अब यसपछि हामीले कम्मर माथिका सूक्ष्म व्यायाम गर्नेछौँ। हातलाई सिधा गरेर औँलालाई बिस्तारै यसरी अब औँलालाई भित्रबाट बाहिरबाट। अब यसपछि अर्को नम्बर गोलो गोलो विपरीत दिशातिरबाट फेरि। त्यसपछि हामीले हातलाई यसरी
अघिको मान्छेहरूको
अब दायाँ बायाँतिर दुईटै हात समातेर यसरी श्वासलाई तान्दै दायाँतिर, श्वासलाई छोड्दै माथि।
श्वासले तान्दै फेरि बायाँतिर, श्वासले छोड्दै माथि। यसपछि हामीले यसरी कान छुने गरी कुहिनाले बिस्तारै शरीरलाई छुँदै माथिसम्म यसरी गर्ने अनि विपरीत दिशातिरबाट फेरि। अब यसपछि हामीले अनि श्वास लिएर जोडले यसरी पछाडितिरबाट हामीले थिच्ने, केही समयको लागि रोक्ने, अगाडिबाट, दायाँबाट। अब यसपछि हामीले टाउको माथि तल गर्ने, दायाँ बायाँ फर्काउने बिस्तारै, टाउकोलाई गोलो गोलो घुमाउनु, विपरीत दिशातिरबाट फेरि। अब
उठेर पछि।
अब समयलाई ध्यान दिँदै अब हामीले सिंहासनतिर
बच्चाको लागि दुईवटा।
ल अब हामीले सिंहासन तिर गरौँ। अब हामीले सिंह जस्तै बसेर जिब्रोलाई जति सक्छ हामी त्यति बाहिर तानेर जोडले भनिन्छ। घाँटीसँग सम्बन्धित समस्याहरूको लागि यो सिंहासन एकदमै निकै नै लाभदायक मानिन्छ। र अब हामीले हास्यासन, सबैजनाले दिल खोलेर बेसरी हाँस्ने। अब भनिन्छ वास्तवमा हास्यासन भनेको शरीरको लागि निकै नै फाइदा हो। कम्तीमा हामी दिनभर व्यस्त हुँदाखेरि एकचोटि पनि यसरी हामीले हाँस्यो भने हामीले के हुन्छ भने नि हाम्रो शरीरको लागि निकै नै फाइदा गर्दछ। र अब यसपछि हामीले शान्ति पाठतिर जान्छौँ।
शान्ति पाठ हाम्रो के अरे केन्द्रीय के अरे प्रदेश प्रभारीजीले गर्नुहुन्छ।
हुन्छ गुरु,
गुरुजी के दियौ।
हुन्छ। त्यसो भए आजको यस अब योगको कार्यक्रम अब अगाडि चाहिँ अन्त गरिदिनु हुनका लागि हैन, अब हामीले यो मञ्च र माइक अब हामीले आजका को-होस्ट हामी भूपाल गुरुलाई सुम्पिन जाँदैछु। र आज यस अनलाइन योग शिविरमा मबाट भएका कुनै गल्ती त्रुटिहरू भयो भने यहाँहरूले क्षमा गरिदिनुहुनेछ भन्ने आशा राखेको छु। किनभने गुरु म चाहिँ भर्खर भर्खर यसमा जोडिएको र भर्खरै उपशिक्षकको अनलाइन ट्रेनिङ लिएर सहशिक्षकको ट्रेनिङ लिएर भर्खरै आएकोले त्यसमा केही त्रुटिहरू कमी कमजोरीहरू हुन सक्छ, यसलाई म बिस्तारै सुधार गर्दै जानेछु भन्ने विश्वास दिलाउन चाहन्छु। र यो माइक र मञ्च अब गुरुलाई हस्तान्तरण गर्न जाँदैछु। ओम।
ओम। सम्पूर्ण गुरुहरूमा पुनः एकचोटि मेरो ओमको नमन छ। यहाँ उपस्थित हुनुभएका हाम्रो सम्पूर्ण गुरुहरूलाई सर्वप्रथम मेरो तर्फबाट यो तिथिको पर्वको शुभकामना व्यक्त गर्न चाहन्छु। त्यस लगायत भर्खरै हाम्रा सप्तरी जिल्लाका हाम्रा मिडिया प्रभारीले आफ्नो उत्कृष्ट योग उपासना सकेर जानुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद र ओमको नमन पनि भन्न चाहन्छु। वास्तवमा यस्ता युवाहरूको आवश्यकता हाम्रो आज 2 नम्बर प्रदेशको लागि अति आवश्यक छ। यस्ता योगमा लागेर यसका साथै म यहाँ के पनि अनुरोध गर्न चाहन्छु भने यहाँ हाम्रो यसरी मञ्चमा हाम्रो यो भर्चुअल मञ्च उपस्थित भइसकेपछि जो पनि अहिलेसम्म जति पनि गुरु हुनुहुन्छ म देख्दैछु थोरै मात्रामा मात्रै यसरी योगमा जोडिनु भएको छ। यसरी यहाँहरूले आफ्नो योग्यता प्रस्तुत गरिसकेको अवस्थामा भोलिका दिनहरूले अझ उहाँहरू अगाडि बढ्नुपर्ने हुन्छ। त्यसले गर्दा नियमित रूपमा यदि तपाईँहरू जोडिन सक्नुभयो भने हामीले यो 2 नम्बर प्रदेशबाट अरू अरू प्रदेशमा पनि हामी तपाईँहरूलाई पठाउँछौँ, तर तपाईँहरू नियमित रूपमा जोडिनु पर्ने हुन्छ र तपाईँहरूको उपस्थिति नभइकन हामीले तपाईँहरूलाई मान्यता पनि दिन नसक्ने अवस्था छ। त्यसैले अहिलेसम्म जति पनि गुरुहरू यहाँ उपस्थित हुनुभएको छ, यो मञ्चमा उपयोग गरेर अगाडि आउनुभएको छ, उहाँहरूलाई म सादर आमन्त्रण के गर्न चाहन्छु भने आउनुहोस्, तपाईँहरू पनि अगाडि आउनुहोस् र अरू लुकेका अन्य प्रतिभाहरू पनि हुनुहुन्छ भने, गुरुहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि हामी यो मञ्च सधैँ खुल्ला राख्नेछौँ। त्यसका लागि के जरुरी छ भने तपाईँहरू नियमित रूपमा जोडिनु पर्यो। र अब म ढिला नगरी यो हाम्रो आजको मञ्च, यो भर्चुअल
एक मिनट, एक मिनट गुरु, एक मिनट मलाई पनि। मेरो आज यहाँ प्राविधिक बिग्रियो क्या। ओम। आज हाम्रो सप्तरी जिल्लाको मिडिया प्रभारी राजकुमार पण्डितजीले आज गराउनु भयो।
गुरु एकछिन तपाईँले नै मञ्च गर्ने हो कि हस्तान्तरण हामीले के अरे हरिहर गुरुलाई तपाईँले नै गर्ने हो कि एकछिन मलाई सक्न दिनु, तपाईँले नै समापन गर्नुपर्छ कि।
हजुर, ए हजुर हजुर, ल हजुर हजुर।
त्यसले गर्दाखेरि म के चाहन्छु भनेदेखि हामी के यो दिनमा प्रदेश के चाहन्छ भनेदेखि हाम्रा यस्ता योग गुरुहरूलाई हामीले अगाडि ल्याउनु पर्ने हुन्छ। हामी चाहे तपाईँ कुनै पनि उत्सव होस्, चाडपर्व होस्, त्यसमा हामीले कहिले पनि रोकेका छैनौँ, त्यसमा हामी अगाडि नै लान्छौँ। र आजको यो भर्चुअल मञ्च तपाईँको दुई शब्द राखेर यो भर्चुअल मञ्च तपाईँलाई अघि हामीले सुरुमा पनि खोज्यौँ। तपाईँ जिल्ला हाम्रो सप्तरी जिल्लाका अध्यक्षज्यूलाई, प्रभारीज्यूलाई आजको मञ्च दुई शब्द राख्दै हाम्रा प्रभारीज्यूलाई सम्पूर्ण हुन म सादर अनुरोध गर्दछु। पुनः एकचोटि हाम्रो छठी मैयाको साथमा आजको सम्पूर्णलाई हार्दिक बधाई एवं शुभकामना दिँदै तपाईँहरूबाट म बिदा हुन चाहन्छु।
ओम ओम। आज हाम्रो सप्तरी जिल्लाको मिडिया प्रभारी जी राजकुमार पण्डितजीले गराउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र उहाँलाई यो छठ पर्वको लागि हाम्रो सम्पूर्ण योग प्रेमी दाजुभाइमा हाम्रो सप्तरी जिल्ला पतञ्जलि योग समितिको तर्फबाट, म रामस्वरूपको तर्फबाट धेरै धेरै शुभकामनाको साथ म यहीँ बिदा लिँदैछु।
धन्यवाद। धेरै राम्रो प्रस्तुति छ, राम्रो देखियो। आदरणीय उपस्थित मित्रहरू, लाइभमा जुडिएका सम्पूर्ण सञ्चार माध्यममा जुडिराखेका सम्पूर्ण मित्रहरूलाई म प्रदेश नम्बर 2 को तर्फबाट र आज छठको आरम्भको दिन भएको कारणले गर्दाखेरि म यहाँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु मित्रहरूलाई। जसरी कि अब सप्तरी जिल्लाको मिडिया प्रभारी नयाँ नौलो भएको हुँदा पनि उहाँले अति राम्रो प्रस्तुति गर्नुभएको छ। मलाई कता कता सुरुमा शङ्का उपशङ्काहरू थिए, तर त्यो शङ्का उपशङ्काका निवारण चाहिँ हाम्रा मिडिया प्रभारी सप्तरी जिल्लाका मिडिया प्रभारीले त्यसलाई निवारण गरिदिनु भयो। अरे मनमा विभिन्न किसिमका विचलितका कुराहरू आउँछ, तर ती विचलितका कुराहरूलाई सरल ढङ्गले यदि सुनिश्चित गरेर त्यसलाई समाधान गरिने हो भनेदेखि त्यसैलाई विजय पथ भनिन्छ। साथीहरू हो, हामी कहिले पनि विचलित हुनु हुँदैन। हामीले आफ्नो बानीलाई सदैव चाहिँ सकारात्मक लिएर सोचिराख्नु पर्ने हुन्छ। हामी कति बेला के बोलिन्छौँ, कति बेला के हुन्छौँ, कति बेला कहाँ जान्छौँ, त्यस कारणले गर्दाखेरि हामी केही गर्नुभन्दा, कसैलाई केही दिनुभन्दा, कसैलाई केही भन्नुभन्दा, कहीँ आफ्नो शब्दबाट केही बोली निकाल्नुभन्दा पहिला हामीले आफै सोच्नुपर्ने हुन्छ। हामीले भन्ने गरेका छौँ, हामीले कसैलाई एउटा औँला देखाइन्छौँ भनेदेखि हामीलाई चारवटा औँला आफ्नैतिर फर्किरहेको राखेको हुन्छ। त्यस कारणले आदरणीय मित्रहरूलाई यो सुझाव दिन चाहन्छु कि यहाँहरूले सदैव कसैसँग केही वार्ता गर्नु पर्दाखेरि हामीले कस्तो प्रकारका बोली सार्वजनिक स्थलमा बोल्नु पर्ने हो। बोल्न त म पनि धेरै जानेको छु, म पनि कडा स्रोतमा कसैलाई चाहिँ त्यसलाई चाहिँ प्रतिकार गर्न सक्छु, तर सोच्नुपर्ने हुन्छ। कारण किनभनेदेखि म आज यस स्थानमा प्रदेश अध्यक्षका दायित्व निर्वाह गरेका छु। त्यस कारणले गर्दाखेरि हामीले पनि धेरै सोच्नुपर्ने हुन्छ। यस कारणले म भन्दछु आदरणीय पदाधिकारी मित्रहरू, यहाँहरूले आफ्ना शब्दावलीलाई नियन्त्रण गरेर अबका दिनमा प्रस्तुत गर्नुहुनेछ भन्ने मैले आशा राखेको छु। यति भन्दै आज छठका सम्पूर्ण मित्रहरूमा शुभकामना दिँदै म आजका सत्रलाई यही समापन गर्न शान्ति पाठको साथमा समापन गर्न गइरहेको छु। ओम शान्ति अन्तरिक्षं शान्ति पृथ्वी शान्ति रापः शान्ति रोषधय शान्ति
ओम देव शान्ति अन्तरिक्षं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्ति विष्णु देवा शान्ति ब्रह्मा शान्ति सर्वं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि।
विष्णु देवा शान्ति ब्रह्म शान्ति सर्वं शान्ति शान्ति शान्ति।
ओम शान्ति शान्ति शान्तिः।
धन्यवाद। आज छठको लाइभ रहने चाहिँ यहाँहरूले लाइभ हेर्ने प्रयास गर्नुहोला।
गुरु एउटा सानो सूचना भने त्यसलाई लाइभ हटाइदिनु गुरु, एउटा निवेदन गर्न चाहन्छु। भोलि छठको कार्यक्रम भएको हुनाले खास गरेर मैले मिडियाका सम्पूर्ण साथीहरूलाई, आठवटै प्रदेशका मिडिया साथीहरूलाई के अनुरोध गर्न चाहेँ भने भोलि पनि हाम्रो कक्षा सञ्चालन हुन्छ होइन।